हाई साथीहरू, नो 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 नो। हाई साथीहरू।
हाई साथीहरू।
के छ खबर?
के छ खबर?
सन्चै होइसिन्छ?
सन्चै होइसिन्छ।
हेलो हेलो, नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो यो अर्को भ्लगमा। के छ खबर, सन्चै होइसिन्छ? I hope सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै होइसिन्छ भन्ने विश्वास अनि आशाको साथ मैले हजुरहरूको सामने फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ बिना चन्दा सिंह, हिजो आज डेली भ्लग गर्दैछु र आज पनि हजुरहरूको सामने अर्को भ्लग लिएर उपस्थित भइसकेँ। यिनी मेरा छोरा राजा हुन्, होइन? यस, नमस्ते भन्दैछ सबैजनालाई।
नमस्ते सबैजनालाई।
I love you भन न।
I love you. नमस्ते।
I love you सबैजनालाई भन्छ न।
I love you सबैजनालाई।
हिजो अस्ति पोस्ट भएको मेरो भ्लगहरू पनि धेरैजनाले मन पराइदिनु भएको छ। मलाई त्यो मिलियन भ्युज जानुपर्छ भन्ने छैन, होइन? दुई चारजनाले हेर्दै पनि मलाई सन्तुष्टि मिलिहाल्छ, किनकि म अहिले सिकाइमै छु, होइन? सिक्दैछु, केही गर्न खोज्दैछु। सुरुमै मैले मिलियन भ्युज खोज्न थालेँ भने त म कसरी अगाडि बढ्न सक्छु त, होइन त? मलाई एकजनाले नहेरे पनि केही फरक पर्दैन। मैले मेरो कामलाई सुरु गरेको छु। आफ्नो काम गर्दै गर्दा भिडियो लिएर युट्युबमा पोस्ट गर्दैछु। सानो सुतेको थिएँ, होइन? उसलाई सुताएर अब आफ्नो काम सुरु गर्छु भनेको के के गर्दा सानो उठिहाल्यो क्या। अनि त्यही भएर भर्खर उठेकी छिन्, त्यही भएर यस्तो झ्याउरी मुख लगाइछिन् यो।
म झ्याउरी मुख लाए होइन।
हजुर?
म झ्याउरी मुख लाए होइन।
लाए होइन, लाएको छैन भन्छ न।
लाएको छैन।
यो चाहिँ के अरे, यो चक्लेटको बुके गराउने भनेर अर्डर आएको छ, अनि एउटा मनी बुके छ। यो चाहिँ 24 गतेको सरप्राइजको लागि हो खासमा अर्डर। मैले हिजो नै लिएर आएको, होइन। सानोलाई चाहिँ यो औषधि हो भनेर लुकाएको थिएँ, दराजमा राखेको थिएँ। अहिले सानो सुतेको बेला खोलेर बुके रेडी गर्छु भनेको त ठ्याक्क खोल्न बित्तिकै उठेर यहाँ हेर्छु न, दुईटा खाइसक्यो।
होइन।
यसरी त कहाँ हुन्छ त है? ए भगवान्, यो औषधि हो के? अघिको खाएको मिठी हो, यो चाहिँ औषधि हो के?
म खान्छ।
यो यसो अहिले हजुरले सबै खाएर भ्याइदिएपछि के गर्नु त है?
भ्याइदिन्न।
होइन के यो? त्यसै हो, म चाहिँ यो चक्लेटको बुके रेडी गर्छु, होइन? भिडियोलाई चाहिँ हजुरहरूले फलो गर्दै गर्नुहोस्।
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ओको, सानुको युट्युबलाई सब्सक्राइब गरिदिनु पर्यो रे है। सानुले भने, मैले भनेको नमाने पनि मेरो छोराले भनेको मानिदिन्छु हाँस। मेरो यो भिडियोलाई हजुरहरूले पहिलोपटक हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, होइन? मेरो टिकटक आइडी पनि बिना चन्दा सिंह नै छ, गएर टिकटक पनि हेर्न सकिन्छ है त साथीहरू। आज चाहिँ म हजुरलाई यो टिकटक के अरे, कस्तो टिकटक मार्दै आएको कि मुखमा, म चाहिँ यसको बुके रेडी गर्छु भनेको उसले चाहिँ सक्ला जस्तो छ 24 गतेसम्म, होइन? अहिले नै म रेडी गरिहाल्छु। हजुरहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् ल। ल उठ्छु सानी, हजुर यता बसेछ। म चाहिँ अनि यसरी यसमा यो स्टिकमा चक्लेटलाई रेडी गर्छु ल। नो, त्यस्तो भन्ने होइन है। मेरो त ज्ञानी छोरी हो त, मामुको प्यारी छोरी हो कि बाबाको प्यारी छोरी? कसको छोरी भन्छ त? नो सानो, यो खाने होइन, अरूको हो, माथि मामाको पसलको है। अब मामाले पिर्सिन्छ नि। मैले हिजो मामाको ल्याएको थिएँ, मैले त राख्नै बिर्सेछु। अब गनौँ त खै कतिवटा खाइस्यो? एक, दुई, तिन, चार। साथीहरू, मैले चाहिँ यस्तो बनाएर भ्याएँ, दुईवटा बुके हो यसको, 10 10 पिसवाला दुईवटा बुके रेडी गरिदिनु भनेर अर्डर आएको छ नि त। अनि त्यही भएर मैले दुईवटाको लागि यस्तो बनाएर भ्याएँ। अनि यस्तो गराउँदै गर्दा मलाई पनि खान मन लाग्यो क्या। अनि त्यही भएर कस्तो रहेछ भनेर खाएको, यस्तो मिठो छ नि साथीहरू। त्यो वाला हो मिठाई छ, मिठो छ, दाँत दुख्छ क्या मेरो, त्यही भएर। यो बट्टामा चाहिँ 30वटा पिस हुँदो रहेछ। 30 पिसमा 20वटा पिस चाहिँ मैले यस्तो बनाएँ, 10-10 पिसको हो क्या, यस्तो बनाउने बुके बनाउने। सानोले चाहिँ खाएर 4वटा बाँकी क्या, 6वटा खाइसकेछ। 6वटा सानो खाइसकेको थियो, एउटा मैले खाइदिएँ, अब 3टा बाँकी छ, अहिले आएर खान्छु होला। सबै मिठाई खाएर भ्याइदिने जस्तो गरेपछि अनि दिजु आइसक्यो थियो, दिजूले अहिले तलतिर बारीतिर लग्छेछ सानोले। मैले चाहिँ 3टा राख्दैछु अनि यस्तो बनाएर भ्याएँ। तल खसेरहेछ कि, तर ऱ्यापिङ चाहिँ कस्तो कलरले गरिदिने होला कि होइन साथीहरू, फेरि फरक फरक छ क्या। यसलाई चाहिँ यो न्युज पेपरवालाले गर्दा चाहिँ कस्तो होला है, यो कलरले कस्तो देखिन्छ होला है साथीहरू, राम्रो देखिन्छ? अँधेरो अँधेरो जस्तो देखियो होइन। व्हाइट कलरको न्युज पेपरमा युज गरौँ है त, राम्रो देखियो, उल्टो देखियो चाहिँ। राम्रो देखियो होइन, दामी देखेछ है साथीहरू। यसमै बनाउनु पर्यो। कस्तो यो टेप टेप गरेको घुम्छ त, फना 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 fun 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 घुमिरहेछ। अब यसलाई कट गरेर अहिले दुईटा पिस नै कट गर्नु पर्यो, कति पिस लाग्ने हो थाहा छैन। मलाई चाहिँ यो चक्लेटवाला बुके चाहिँ पहिलो पटक बनाउँदैछु साथीहरू। मनी बुके चाहिँ योभन्दा अगाडि पनि बनाएको छु। यो चाहिँ बर्थडेको लागि हो कि अर्डर विदेशबाट गर्छेको एकजना म्यामले, उहाँको दिजूको बर्थडे रहेछ। अनि दिजूको बर्थडेमा चाहिँ मनी बुके अनि त्यसपछि फोटो के के छ अरू। यो चाहिँ चक्लेटवाला चाहिँ उहाँको बच्चा बच्चीलाई हो अरे। कस्तो बन्छ हजुरहरूलाई लास्टमा देखाउँछु है त, लामो बन्ला जस्तो लाग्यो क्या भिडियो। अनि ऱ्यापिङ गरिसकेपछि म हजुरहरूलाई चक्लेट बुके कस्तो बन्छ देखाउँछु ल। मेरो भिडियोलाई माया गर्ने अनि मन पराउनेहरूले लाइक अनि एउटा मिठो कमेन्ट छोडिदिनुहोस् ल। साथीहरू यस्तो बन्यो है त। अब चाहिँ यसलाई ऱ्यापिङ गर्न बाँकी छ। कस्तो छ, राम्रो देखियो? खासै राम्रो त बनाउन आउँदैन, त्यही पनि मैले यो फर्स्ट टाइम ट्राई गरेको, कस्तो देखेको छ साथीहरू। तर मैले एउटा मिस्टेक गरेको छु। यो जौको बाला छ नि त, यो जौको यस्तो यो जौको बालालाई यसलाई चाहिँ यस्तो मासतिर फर्काउनु पर्थ्यो नि त, यसलाई मासतिर अनि यसलाई तलतिर गर्नु पर्थ्यो। तर मैले चाहिँ तलतिर बनाएछु, तर केही छैन साथीहरू होइन, यो फर्स्ट टाइम हो नि त, राम्रोसँग ध्यान दिन सकिनँ। त्यसैले म चाहिँ अब अर्को पटक बनाउँदाखेरि एकदमै ध्यान दिएर क्युट बनाउने छु। तर योचोटि पनि यति मिस्टेक भएको छ, मासतिर बनाउनु पर्ने तलतिर फर्केछ, केही छैन। अब चाहिँ म यसलाई ऱ्यापिङ गर्छु। ऱ्यापिङ गरिसकेपछि कस्तो बन्छ त फाइनल लुक्स देखाउँछु ल। साथीहरू कस्तो बन्यो मेरो चक्लेट बुके? वाउ, क्युट छ होइन? मलाई चाहिँ एकदमै मन पर्यो। हेर्छु न, ऱ्यापिङ गर्न खासै राम्रोसँग त आउँदैन, तर पनि मेरो प्रयास चाहिँ ठिकै छ, मनपर्छ मलाई। यस्तो बनेको छ। आज दुईटा बन्यो। अब भोलि चाहिँ मनी बुके बनाउनु पर्ने हुन्छ। अनि त्यसपछि काम त धेरै छ। यो अर्डर चाहिँ 24 गतेको हो, मैले अघि भने पनि है। यस्तो बनेको छ।
दिसिन्न। कहाँ गएछ त्यो सानो चाहिँ? माथि गएकी थिइन्। आज चाहिँ खाना माथि पाकेको छ दिजूको भान्सामा। हामीले खाना पकाएको छैनौँ। मैले चाहिँ यो भ्याउँछु अनि त्यही भएर अनि मलाई टाइम लाग्ला जस्तो छ। दिजू खाना पकाइस्यो भनेको। ठुलो मामुले माथि पकाइसकेछ कि खाना। हेर्छु न कति क्युट भने। आइस्यो न, मामुको काखमा आइस्यो। रुन्छ फेरि, रुन सुरु गरिसक्यो। टोइलेट आउने। हस् साथीहरू, यस्तै हो आजको भिडियो यतिकैमा इन्ड गर्न पर्ने हुन्छ है। भोलिको भिडियोमा भेटौँला हजुरहरूले। सानो आइस्यो, ल आइस्यो, पहिला मामुसँग आइस्यो त, मामुसँग आइस्यो। अहिले सानोलाई म के के दिन्छु त। हस्, त्यसै साथीहरू, हजुरहरूले हिजो अस्तिको भिडियो हेर्नुभएको छैन भने अब एकचोटि गएर हेर्न सकिन्छ होइन। र आइस्यो न, ल बिस्कुट खाने हिँड्छु, पसलमा हिँड्छु, म आउँछु। यस्तै हो साथीहरू, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि एकचोटि गएर सब्सक्राइब गर्न सक्नुहुन्छ। र मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। यस्तै हो, अर्को भिडियोमा भेट्ने बाचा गर्दै म चाहिँ आजको भिडियो यतिकैमा इन्ड गर्नुपर्ने हुन्छ। बाई बाई साथीहरू, धेरै माया, मिठो सम्झना।